यस्तो पनि हुन्छ, राजधानीको सडक यस्तो हुन्छ। ल, राजधानीको सडक मुटु त्यो पनि दरबारमार्गको सँगै।
तत्कालै त्यो बन्न सक्ने अवस्था त देखिँदैन होइन।
त्यो कालो त्यो त्यहीँको हो कि माथि निकालेको? सरकार मात्रै छ, अरू केही छैन।
सडक विभागले पनि सुन्दैन, कसैले पनि सुन्दैन।
अस्ति आएको थियो त डोजर?
आएर दिनभरि डोजर बाहिर बसेर गयो, भत्ता उठाइहाल्यो।
म त बालेनलाई म चिन्दिनँ, इन्डिभिजुअली म चिन्दिनँ, तर बालेनको सपोर्ट म एकदमै।
हजुर,
यो पुरै खोल्नुपर्छ, यो पुरै खोल्नुपर्छ। यो सरकारले ओलीले भनेर हुँदैन।
पढे लेखे मान्छे र त्यो 8 क्लास फेल भएर 12-15 वर्ष जेल बसेको मान्छेमा धेरै फरक हुन्छ। हेर्नुहोस्,
त्यहाँको कलर बनाउनु त 5-7 महिना लाग्छ नै।
अब के गर्ने, बालेन जिन्दाबाद। बालेनले अब सायद उहाँले नै गर्नुपर्ने होला। अब यो अब सडक विभाग हात उठाइसकेपछि के गर्नु?
नमस्कार, म कृष्ण कटेल। टुकुचा खोला झन भासिदो अवस्थामा छ, महाजोखिम छ।
महाजोखिम छ नि। हामीले दिनकै 3-4 चोटि हिँड्ने बाटै बन्द भइसक्यो नि।
मोटरसाइकल बालेनजीको फोटो टाँसेर हिँडेको छु मैले।
ए हो र?
हो, मोटरसाइकल त्यहाँ पर यता पर पछाडि।
त्यति साह्रो तपाईँलाई
काम भनेको चाहिँ अब त्यो एउटा डिजास्टर हो, डिजास्टरको म्यानेजमेन्ट चाहिँ हामी गर्छौँ, तर भन्ने बित्तिकै एक रातारात यो समस्या समाधान हुने विषय चाहिँ होइन।
सडक गहिरिँदैछ, अर्को ठाउँमा पनि भ्वाङ परेको छ। यति बेला पुरातत्व विभागको टिम भने यो फिल्डमा आएको छ, निरीक्षण गरिरहेको छ। हामीले दृश्यमा देखाइरहेका छौँ।
छैन, अझै बनाएको छैन। एक हप्ता बढी हुन लागिसक्यो। मान्छेहरू यही बाटो हिँड्ने आउने गर्नुपर्छ है। यो बाटोले गर्दा चाहिँ धेरै समस्या हुनुपर्छ। जब कि बालेन सरले भनिरहनु भएको थियो यहाँ तल टुकुचा खोला थियो र उहाँहरूले यो कुरा चाहिँ सुनिदिएर, उहाँको कुरा चाहिँ सुनिदिएर पहिला नै यसको एक्सन लिनुपर्ने थियो, तर उहाँले चाहिँ लिनु भएन।
अब त्यहाँ चाहिँ विशेष गरी फुटपाथलाई समेत व्यवस्थित गर्नु पाएदेखि अर्को कुनै लाएर न त ट्राफिकको चाहिँ अर्को त्यहाँ वैकल्पिक पनि बाटो देखियो, ट्राफिकलाई अलिकति डाइभर्ट गर्न सकिने रहेछ।
हामी पर देख्न सक्छौँ पुरातत्व विभागले भर्खरै मात्र निकालेको यो इँटामा सरकार लेखिएको छ, कुनैमा भैरव लेखिएको छ। र हामीले पुरातत्व विभागका एकजना कर्मचारीले दिएको जानकारी अनुसार श्री तीन वीर लेखिएको इँटा पनि योभन्दा भित्र, अर्थात् बालेन शाहले जहाँ पहिले खोला खुल्ला गरे दरबारभन्दा बाहिर जय नेपाल हलको भित्रपट्टि जुन गुम्बद शैलीमा बनाइएको थियो त्यो क्षेत्रमा भने श्री तीन वीर लेखिएको थियो र पुरातत्व विभागले 100 वर्षभन्दा पुरानो हो भनेर किटान गरेर त्यो भागलाई भने उत्खनन गर्न रोक लगाएको थियो र अदालतले पनि त्यही अनुसार अगाडि बढाएको थियो।
मेरो पुष्प कसजु।
हजुर, थाहा थियो होला यो खाल्डो छ भन्ने 2-4 दिन अगाडिदेखि नै तपाईँलाई?
यो भयो कमसेकम हप्ता दिन त भइसक्यो नि। यो
ठुलो खाल्डो परेकै हप्ता 10 दिन भइसक्यो। अझ यो क्र्याक भएको एक महिना अगाडि पनि गाडी फसेको रहेछ यहाँ।
अझ बढ्दैछ नि, यो अझ बढ्दैछ यो। ए पहिला पनि एकचोटि गाडी फसेको थियो, पहिला पनि एकचोटि भत्किसक्यो हो नि यो त।
होइन, पहिले यता खाल्डो थियो हिजोसम्म, अहिले उता झन् ठुलो ढ्वाङ परेछ।
झन् ठुलो ढ्वाङ परेछ, वाल पनि देखिरहेछ बाहिर। यो सरकारले रमितै देखाएको भन्नु पर्यो। यो यहाँ नाटक देखाइराख्नु भएको छ उहाँले। उहाँले अस्ति नै एकचोटि सायद तपाईँ नै होला सायद उहाँसँग इन्टरभ्यू लिन जाँदाखेरि चाहिँ तपाईँले चाहिँ नि के भन्नु सबी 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 किन लेख्नु भयो तपाईँले यताउति भन्दाखेरि तपाईँ कसको पछिबाट आउनु भयो भनेर हामी सडक विभाग त हामीले कहीँ पनि खाल्टाखुल्टु छैन, केही छैन, यताउति सडकहरू सब राम्रो छ, एकदमै चटचट चुटचट्ट परेको छ भनेर भन्थ्यो उसले।
ओ सबीको विषयमा सब ठिक छ भन्नुहुन्थ्यो। हो,
खोइ त अहिले ऊ अहिलेसम्म हप्ता दिन 10 दिन भइसक्यो। यो आक्रोश, एकदमै आक्रोश।
जनतामा आक्रोश बढेको छ।
यो
म रवि पौडेल।
हामीले अस्ति पनि खिच्यौँ, रिपोर्टिङ गऱ्यौँ, आज पनि हजुरलाई फिल्डमा देख्यौँ। हामी त कहिलेकाहीँ आउँछौँ, ओहो आज आयो भोलि आयो, झन् ठुल्ठुलो खाल्डो देख्छौँ।
हामीलाई पिर लागेको छ,
यहाँहरूको त तपाईँहरूको त ठ्याक्कै सुरमै छ।
हामीलाई पिर लागेको छ कि हामी नजिक छौँ नि, हामी नजिक छौँ, हामीलाई पिर परेको छ नि त, अनि त्यहीँ बसिरहनु पऱ्यो नि।
यो जनताको पिर सरकारले सुनेन, सबीले सुनेन, सबीले।
सुन्दैन, कहाँ सुन्छ र?
मेरो निर्मल पराजुली, म कपनबाट।
कहाँदेखि आउनुभयो तपाईँ? है, यहाँ डर लागेको छैन?
हाम्रो पनि खोला खोल्दाखेरि हामी त्यसरी नै पैसा उठाएर खोला पुरे पहिला हाम्रोतिर चाहिँ, अहिले बालेनजीले खोलिदिनु भयो, धेरै खुसी लागेको छ।
हो, खोलेको ठाउँमा डुबान भएन।
मैले आफैले 80,000 तिरेर खोला पुर्याए हो है। त्यहाँ समिति खडा गरेँ अनि पैसा तिराएँ, अनि प्रति आना 25,000 30,000का दरले उठाएर अहिले खोला पुरे, कपनको खोला पुरे, अहिले खोतालियो।
किन तिर्नुभयो? ए ए हरेक घरबाट उठाए।
दरबारमार्ग नै भन्नु पऱ्यो यसलाई पनि।
हो, दरबार मार्ग अगाडि होइन, राजदरबारभित्रबाट बग्ने खोलो हेर्नुहोस् त यो अगाडि नदीको हालत।
हेर्नु त, अनि
बिल्डिङ बनेको छ नि,
नालामाथि बिल्डिङबाट यो त पुरै खोल्नुपर्छ यो।
हो र? तपाईँहरू तयार हुनुहुन्छ यो खोल्नेमा?
एकदम म एकदमै बालेनको सपोर्ट म यहाँ म मात्र होइन, यहाँ सारा यो नेपालकै जनता बालेनको सपोर्टमा
उहाँले त पोहोर नै त्यहाँ डोजर चलाएकै जय नेपाल अगाडि त।
एकदमै राम्रो हो नि। त्यो त राम्रो गरे हो माथिबाटै। अब के गर्ने बिचरा उहाँ बालेनले एकजनाले पनि के गरोस् भने के गर्ने भने उहाँले पनि।
हो, हजुर। हो, अब यो अवस्थामा हेर्नु त, यो फेरि यो सानसानो होइन रहेछ, राजघरानाको राणाकालको भनौँ न होइन, लाल दरबारको रहेछ यो जग्गा फेरि।
यो त राणाहरूले नै उ गरेको हो यो होइन, लाल दरबारकै उसबाट त्यतैबाट आउने हो यो।
हजुर,
जय नेपाल हल हुँदै भित्रबाट हुँदै आउने हो यो।
टुकुचा खोलाको हालत देखिसकेपछि, भाँसिएको रोड खिचिसकेपछि हामी सडक विभागमा आएका छौँ। यति बेला सडक विभागमा महानिर्देशक हुनुहुन्छ रामहरि पोखरेल। हामी उहाँ समक्ष नै सोध्नेछौँ कि टुकुचा खोलाको त्यो सडक बन्न कति समय लाग्छ त? नमस्ते हजुर।
नमस्कार।
अहिले त्यो टुकुचा भाँसिएर चाहिँ जुन कमलादीमा धेरै यात्रुहरू अथवा पैदल यात्रुहरूलाई समस्या भएको देखियो, सडक अवरुद्ध छ हजुर, सडक विभागले हेर्नुपर्ने ठाउँ रहेछ, तपाईँहरूले त्यहाँ के गर्दै हुनुहुन्छ अहिले?
हामीले त्यो सडक भाँचिएको इन्फर्मेसन पाउन साथ हाम्रो सम्बन्धित डिभिजन कार्यालयले चाहिँ हामीलाई रिपोर्टिङ गरेको थियो।
हजुर
अनि त्यसको लगत्तै भोलिपल्ट नै हाम्रो माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू र म लगायत हामी विभाग र आयोजनाका हाम्रो डिभिजनका टिमहरू गएर त्यो स्थलको निरीक्षण पनि गरेका थियौँ।
हजुर
र त्यहाँ चाहिँ एउटा कुरा के उठ्यो भने त्यहाँ चाहिँ अलिक पुरातत्व विभागको पनि इन्ट्रेस्ट छ, पुरातात्विक सम्पदा नै हेर्नुपर्छ कि भन्ने जस्तो कुरा निस्किया हुनाले अनि फर्दर त्यहाँ चलाएका चाहिँ छैनौँ।
हजुर
तर हाम्रो तहबाट डिजाइन सिजाइन गर्ने कामहरू भइरहेछ।
हजुर।
यदि पुरातात्विक हिसाबकै ठाउँ हो भने अब हामीले फर्दर उहाँहरूको सहयोग लिएर मात्रै काम गर्नु पर्ला, नत्र चाहिँ हाम्रो लेभलबाट ठेक्कापट्टा निकाल्न चाहिँ हामी तयारीमा छौँ।
मेरो नाम अस्मि थपलिया।
यो बाटो हिँडिरहनुहुन्छ है?
हजुर, कलेज जाने आउने बाटो नै यही छ हाम्रो।
कति दिन भयो होला, याद छ तपाईँलाई यो खाल्डो?
लगभग एक हप्ता हुनै लाग्यो कि।
हप्ता 10 दिन हुन लाग्यो। र तपाईँलाई याद छ पहिले सानो खाल्डो थियो, अहिले त ठुलो भइसक्यो।
हजुर, याद छ। हजुर, एकदम। तब हामी यहाँ कमल पोखरी, मेरो कलेज चाहिँ कमल पोखरी छ, अनि पहिला चाहिँ यही बाटो टेम्पो पनि जान्थ्यो, अब अहिले त टेम्पो पनि घुमेर जान्छ एकदम लामो रुटबाट, अनि एकदम समस्या भइरहेको छ।
यो बाटो बन्द भइसकेपछि अन्तबाट घुमेर जाने गाडी पनि जाममा फसिरहेको छ।
हजुर, एकदम। अझै उतापट्टिको रोड टु वे बनाउनु भएको छ, अनि त्यसपछि त झन् एकदमै अप्ठ्यारो, आउने जाने बाटो एकदमै धेरै अप्ठ्यारो भएको छ।
प्रोसेस गर्नु पर्यो।
अब त्यो पुरातत्वले यदि हात झिकिदियो, 100 वर्षभन्दा कमकै अथवा अगाडिकै यतैको रहेछ भनेदेखि उसले हात झिकिदियो भने त्यहाँ पुल बन्छ कि के बन्छ हजुर? त्यो एउटा के बन्छ त्यहाँ?
त्यो त हाम्रो अब त्यो छोटो छ, अब 10 मिटरभन्दा छोटो भने चाहिँ हामी कलभर्ट भन्छौँ होइन, अहिले त्योभन्दा लामोलाई चाहिँ पुल भन्छौँ होइन।
ए
अब त्यसको लेन्थ हेर्नुपर्छ, विड्थ हेरेर गर्ने हुन्छ होइन। अब हाम्रो पुल कलभर्ट लम्बाइको हिसाबले नाम मात्रै हो, तर हाम्रो त्यहाँको रिक्वायरमेन्ट अनुसार हुन्छ कि हामी बनाउँछौँ हाम्रो तर्फबाट।
त्यहाँको कतिपय व्यवसाय लगायत सबै कुराहरू अस्तव्यस्त भइरहँदा त्यहाँका जनताले चाहिँ तपाईँहरूले फेरि अलिकति ट्याग अहिले झुन्डेको छ, सबी सबी लेख्दै हिँड्नुभयो अरे भन्ने कुरा हुन त त्यो डिभिजन कार्यालय काठमाडौँ नारायण दत्त भण्डारी सरसँग जोडिएला, यद्यपि सबी सबी लेख्न चाहिँ भ्याउने, तर यो यत्रो भाँसियो भन्ने खालको जनताको आक्रोश छ हजुर।
होइन, त्यो त त्यो भनेको चाहिँ अलि जुरिडिक्सनमा अलिकति समस्या हुनाले कसको हो भनेर गरेको, सडक सबै लेखेकोलाई त्यसलाई अन्यथा मान्नुपर्ने अवस्था छैन।
हजुर
त्यो चाहिँ अन्त इन्डियातिर नै प्र्याक्टिस छ। नेसनल हाइवे अथोरिटीहरूले गरे हो कि लोकलले गरे हो कि भनेर बाटोहरूमा लेख्ने गरिन्छ। त्यसलाई अन्यथा यहाँ लिनु भएन।
हजुर, यसलाई खुल्लै राख्नुपर्छ, नत्र अझै अहिले त यति सानो भएको छ, अझै यो त बढ्दै बढ्दै गएर कति हुनसक्छ त्यो हामीलाई थाहा हुँदैन।
यसो देखियो।
त्यही भएर यसलाई चाहिँ सकेसम्म निकायले चाहिँ छिटोभन्दा छिटो यसमा चाहिँ काम पुऱ्याउनुपर्छ, किनकि सामान्य मानिसलाई चाहिँ एकदमै गाह्रो भइसक्यो यो बाटो यस्तो भएको कारणले।
केही गरी पुरातात्विक महत्त्वको देखियो भने अझ केही ढिलो होला होइन?
त्यो त्यहाँ पुरातत्व विभागसँग छलफल गरेर मात्रै अन्य काम गर्नुपर्ने हुनसक्छ।
हजुर, यदि पुरातत्व त्यहाँ संलग्न भएन भने यहाँहरूले एउटा प्रक्रियागत ढङ्गले जाँदा पनि 5-7 महिना लाग्छ त्यसो भए।
त्यस्तो भए लाग्छ। हाम्रो 30 दिन त हाम्रो नोटिस दिनुपर्छ, मूल्याङ्कन हुन्छ, उसलाई गर्ने त्यस्तो कलभर्ट चाहिँ 3-4 महिनामा नै निर्माण भएको छन्, त्यो गर्न सक्छौँ।
अलिक फास्ट ट्र्याकबाट सकिँदैन त्यसो भए?
फास्ट्याग भनेर सूचना मात्रै फास्ट्याग भन्ने हुन्छ। त्यो फास्ट्यागबाट निकाल्दा पनि त्यो प्रोसेस त पुरा गर्नै पर्छ, हामीले कानुनी प्रोसेस त पुरा गर्नै पर्छ।
त्यसो गर्दा नि कति लाग्छ ठ्याक्कै भनिदिनुहोस् त।
होइन, हाम्रो त्यो त हाम्रो यो बिडिङ पिरियडै लाग्छ क्या 1.5-2 महिना चाहिँ, अर्को 3 महिना जति भनौँ न, 3 देखि 4 महिना चाहिँ कन्स्ट्रक्सन, 5 देखि 6 महिनासम्म लाग्न सक्छ।
ए
हामीले जयनापा हलमा पनि फोड्दाखेरि म भित्र हलभित्र पनि पसेर हेरेँ, म यसरी हेरिरहेको छु। म अब म जग्गा नाप्छु अमिनी हो होइन।
हो, भनेको तपाईँको उद्देश्य भनेको तपाईँ कपनवासी हुँदो रहेछ, जसरी बालेन शाहले कपनमा खोला खने, यो खोलालाई
हजुर, एकदम खुसी लाग्यो। मेरो घर पनि परेको छ कपनमा, म खुसी खुसी छु। मेरो 3 आना जग्गामा 2 आना बाँकी रह्यो है। अहिले अब फोडेर बाटो निकाल्दाखेरि 2 आना बाँकी रह्यो, ठिक छ, 1 आना रह्यो नि ठिक छ। मैले भने मसँग बिल पनि छ, अझै बिल छ त्यो पहिला।
कपनमा खोला खनेपछि त्यहाँ डुबान भएको छ कि छैन? डुबान भएको छ कि छैन?
अहिले डुबान छैन। जब खोलियो त्यहाँ नापजाँच गरेर त्यो खोलाको एरिया छुट्याएर खोलियो त अब अहिले यसपालि डुबान भएको छैन।
मेरो अनिल लामिछाने।
विगतमा पनि आवत जावत गरेको बाटो होला होइन?
हजुर, विगतमा नै आवत जावत गरेको।
यो खाल्डोबारे जानकार हुनुहुन्थ्यो?
त्यति जानकारी थिएन, आज आउँदा फेरि बल्ल जानकारी भयो।
पहिले यहाँ थियो, अहिले यता नयाँ ढुवाङ परिसक्यो।
हजुर, त्यही सडक व्यवहारको लापरवाही नै छ भनौँ। हजुर,
के भन्नुहुन्छ उहाँलाई? जसरी हामीले हाकिमसँग कुराकानी गर्दा त हाम्रो क्षेत्रमा काहीँ खाल्डा खुल्डी नै छैन भन्ने कुरा गर्नुहुन्थ्यो, आज यो विपद छ।
त्यही हो, अब आफ्नो रेस्पोन्सिबिलिटिजहरू सबैले फुलफिलमेन्ट गर्नु पर्यो, जसले गर्दा अब देश विकास हुन्छ, जनताहरूलाई चाहिँ दुःख पर्दैन भन्ने कुरा चाहिँ मेरो।
मेरो विदुर लामिछाने।
ए
यसबाट धेरै समस्या चाहिँ उत्पन्न भएको छ। अब यो सडक प्रयोगमा नआउँदा अब तलपट्टिको सडकमा एकदमै जाम भएको।
यताको
तपाईँहरूको केही सुझाव लिएर जाउँ न, आज हामी सडक विभाग जाँदैछौँ।
अब हामीले के सुझाव दिनु, हामीभन्दा धेरै विज्ञहरू सडक विभागमा छन्, हामीले भन्नेहरू मान्ने पनि होइनन्, हामीले भने मान्ने पनि होइन।
इन्जिनियरहरू पालेको छ सरकारले, त्यत्रो जागिर खुवाएको छ, वरिष्ठ इन्जिनियरहरू छन्, सिडिईहरू छन्।
इन्जिनियरहरू छन्, हामीले भने त टेर्दैनन्। त्यो बेला भनेकै हो।
दिल्ली
यो सडक विभाग देखेर पो मलाई त ओहो तातिन्छ भने, तातिन्छ भने कसम तातिन्छ, एकदमै तातिन्छ भने ब्लड उम्लेर आउँछ कि अहिलेको यो देखेर कि सरकारको यो उहरू मन्त्रीहरू देखेर, यो दुनियाँदारी देखेर अब कुलमानलाई तानिरहेछ खुट्टा।
तात्छ है। हजुर वास्तवमै। हो हो हो
ल हेर्नु त लाज नभए यो कुलमानलाई तानिरहेछ। ए बाबु त्योभन्दा बरु गरिब गरिब मान्छेहरूको, हामी जस्तो मिडल क्लास भयो, त्यो हामीभन्दा मुनिकोहरू भयो, तिनीहरूलाई ल त यो युनिटमा छुट दियोस् त ल, जे जेकार भन्छ ल छुट दिन सक्छ?
हो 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 बिजुलीको त्यही त बक्यौता होइन, त्यही त नि।
त्यो सरकारले छुट दिन सक्छ? अब अरबपति त्यो व्यापारीहरूको चाहिँ नि अब बिल मिना अरे, अब पचासौँ अरब मिना अरे ल।
यो खालको अवस्था छ हेर्नुहोस् त।
हामीलाई त ल त ल 2 दिन मात्रै ढिला भयो भने तपाईँको लाइन काट्न आउँछ यहाँ, फाइन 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 भनेर भन्न आउँछ।
फाइन तिर्छ, लाइन काट्छ, के गर्छ।
ल ल हेर्नुहोस् त अब ल,
जुन हामी यो फिल्डको दृश्य देखाउँदैछौँ ए माछा पोखरीबाट है।
मेरो चाहिँ रविन्द्र तामाङ हो। हजुर,
पहिले त यहाँ मात्रै खाल्डो थियो, हेर्नुहोस् त, अहिले यहाँ यति ठुलो खाल्डो भएछ है।
त्यही त, पहिले यहाँदेखि यहाँ खल्डो थियो, यहाँ खल्डो भयो, अहिले चाहिँ यो चाहिँ अलि डेन्जर नै भयो।
हेर्नुहोस् न, यो बनाउने निकायले
हामीले चाहिँ अब चाहिँ बनाएको निकायले चाहिँ अलिकति चाहिँ ध्यान नदिएर दुःख पायो हामी सर्वसाधारणलाई।
भनेपछि यो खोलालाई पनि एउटा खुल्ला आकाशमा बग्न दिनुपर्छ भन्ने कुरा हो।
खुल्ला आकाशमा बग्न दिनुपर्छ। बालेनजीलाई यो माथि आकाशबाटै भनौँ न, माथि भगवान्ले प्रत्यक्ष हेर्नुभएछ होइन। अलिकति पढेको र 12-15 जेल बसेपछि कालो सूचीमा राख्नुपर्ने होइन जेल बसेको मान्छेलाई किन सरकारमा जाने त्यो?
उहाँहरू त परिवर्तनको लागि बस्नुभयो।
हामी यहाँ यो महानगरपालिका हो, यहाँ महानगरपालिका अगाडि यो भत्किया छ। महानगरपालिकामा जागिर खान आउँदाखेरि कम्तीमा नि 12 पास अथवा ब्याचलर पास भन्छ।
लोकसेवा आयोग लडेर पास गरेर आउनु।
नेपाल सरकारको सबै 3 करोड जनता र यो पुरै देश चलाउने मान्छे चाहिँ अनपढ भएर बिग्रिया हो, अरू केही पनि होइन, अनपढ भएर। हाम्रो बालेन शाह भनेको लिटरेट पर्सन हो, एकदम पढेको मान्छे हो। त्यही भएर बालेन शाहलाई चाहिँ मैले मानेको हो, त्यो उहाँको भिजन, यो बालेन भिजन भनौँ न यसलाई।
फोहोर ठिक छ, ठिक छ,
हजुर,
अरबपति खरबपति व्यापारीलाई पचासौँ अरबको बिजुलीको पैसा नउठाउँ, नतिरौँ भनेर
नतिर्दा नै हुने।
अहिले हाललाई 22 अर्बको कुरा छ।
कुलमानलाई प्रेसर दिन्छ। अब अहिले यो हाम्रो यो धरहराको मुनि पार्किङ जनतासँग 20 रुपियाँ भए पनि नछोड्ने, पार्किङको पैसा उठाउनै पर्छ भनेर प्रेसर दिइरहेछ। ल हेर्नुहोस् कतिसम्म नाजायज यो मान्छेहरू, कतिसम्म लाज नभए मान्छेहरू त।
है
अब पब्लिकलाई अब बालेनले त गरिदिएको हो नि, पब्लिकलाई फ्री होस्, निःशुल्क पार्किङ, न्यु रोडको पार्किङ उठाइदिएछ, त्यहाँ राखिदिनुहोस्।
हो, निःशुल्क पार्किङ हो हो।
अब एउटा बस पार्कमा, पुरानो बस पार्कमा भित्र पनि त्यहाँ पनि छ, ठाउँ ठाउँमा राखिदिएको छ। उसले त उसको आफ्नो उसले सकुन्जेल उसले गरेको छ। अब माथिबाट प्रेसर आउँछ, बिचरा उसले पनि के गरोस्। अब त्यहाँको चाहिँ 20 रुपियाँ भए पनि नछोडौँ रे, उठाउनै पर्छ त्यो भनेर। किनभने उसको अब त्यो जुन पार्किङमा त्यो उ गर्ने सबै एमालेका छन् कार्यकर्ताहरू,
ठिक छ, सरकारले पनि वास्तवमा ठुलालाई पोस्ने सानालाई चाहिँ सोच्ने काम नगरोस् होइन।
सोच्ने त्यो त गर्नै भएन, त्यो नगरोस्, त्यो नगरोस्।
र सबै हो सही हो। हामीले अस्तिदेखि रिपोर्टिङ गरिरहेका छौँ, खाल्डो बढिरहेको छ, जोखिम बढिरहेको छ, तर सम्बन्धित निकाय मौन छ।
ढल चाहिँ यो
यसको समाधानको अब केही हेर्नु त सर, यत्रो भयो हामी कराइरहेका छौँ, पुरातत्व विभाग गयौँ होइन, अब आज सडक विभागमा पनि जाँदैछौँ, फेरि उही सरलाई भेट्दैछौँ होइन, सायद उहाँ हामीसँग भागिरहनु भएको छ, फोन कटाइरहनु भएको छ, यद्यपि हामी अफिसमै जाँदैछौँ क्या आज।
होइन, अब त जुलुसै लिएर जाने हो। सडक विभाग छ नि,
त्यही त यहाँ हेर्नुहोस् त कति जोखिम छ, यत्रो घरमा बिजनेस डामाडोल भएको छ, यता त्यत्रो छ।
यत्रो घर छ यहाँ, बिजनेस कम्प्लेक्सहरू यत्रो यत्रो छन् यहाँ।
हो
ल हेर्नु, जोखिम हो, एकदम जोखिम हो नि यो त। सरकारले के गरेर खालि कर मात्रै उठाउने, ट्याक्स मात्रै लिने, सबै उ गर्ने, अनि यसरी त भएन नि यो त। यो जनतालाई धेरै दुःख दिएको छ यो ओली।
हुन्छ सर, केही सुझाव छ उहाँलाई?
अब सुझाव त अब हाँडी के भन्छ त्यो सडक विभागलाई चाहिँ नि अब सुझाव भन्नुको मतलब चाहिँ नि अब के भन्दै उसलाई चाहिँ चाँडै नै घाम झुल्कियोस् उसको उसमा होइन, चाँडै घाम झुल्कियोस्।
सडक विभागलाई उठाइदिएर जिम्मा दिए त बनाउँछौँ भनिसकेका छन् उनले।
जिम्मा दिए त बनाउनु हुन्थ्यो नि अब खोइ अब सबी सबी खम्बा खम्बामा छ नि सबी त।
मेरो भन्छ सबी लेख्दै हिँड्छ, सबी सबी है, मान्छेलाई इरिटेट फिल गर्ने छ नि त।
इरिटेट यो हाम्रो यो बुढाखाडा नेताहरू छ नि, यिनीहरू चाहिँ अब अवकाश लिने, अब यिनीहरू छोड्ने हो, ल नयाँ युवाहरू ल तपाईँहरू चलाउनुहोस् भनेर अब त्यसरी जानुपर्छ।
त्यो घैँटामा घाम लागोस्।
अब घैँटामा घाम लागोस्।
ए हो र, काम भएन।
दिनभरि अब डोजरको त घन्टाको हिसाबले हुन्छ होइन, त्यो प्राइभेट डोजरको आयो दिनभरि बस्यो, घन्टाको पैसा उठायो हिँड्यो।
हो गयो, यो एक टिपर ल्याएर खनायो त्यति हो।
होइन यो त एक ट्रिपल ल्याएर त्यसले झार्यो होइन, तर यहाँ त अब अस्तिसम्म ऊ यस्तो थिएन, अब धेरै महँगो, अब धेरै खर्चिलो पनि भयो।
यो किन गहिरो हेर्नु न, यतापट्टि यत्रो खाल्डो फेरि उतापट्टि किन पर्यो नयाँ?
अब यो यस्तो हो कि त्यहाँ खास प्राविधिक गडबडी नै पहिल्यैदेखि यो पिच गर्ने बेला नै हामीले भनेको थियौँ। पिच पछि थप्दाखेरि हामीले भनेको थियौँ त्यो जुन त्यो मङ्गल छ नि, त्यो मङ्गलमा पुवाल पारेको छ, पाइप कहीँ जडान गरेको छैन, पाइप हालेको छैन, त्यो मङ्गल मात्रै छ त्यहाँ।
हो हो। ए अँ ए अँ अँ
त्यो ढल पहिला थियो, त्यो ढलकै माथि मुङ्गलनीबाट चाहिँ यो नगरपालिकालाई हामीले गुहार्दा त्यो ढलान गर्दा अनि ढलान गरिसकेपछि यो पिच गऱ्यो।
अँ
त्यो पाइप चाहिँ सेटिङ गर्दैन, पाइप हालिदेऊ ढल पुऱ्याइदेऊ भनेको पाइप हाल्दैन।
राजु तामाङ हो।
अफिस यहीँ छ हजुरको?
हजुर,
ए त्यही त नि, यो बाटो हुँदाखेरि तपाईँहरूलाई पनि आवत जावतमा पक्कै पनि सजिलो थियो, अहिले त समस्या नै होला है?
धेरै समस्या छ नि, हिँड्नलाई अब गाह्रो छ।
हजुर,
अब गाडी भए त यहाँबाट सरसर जानुहुन्थ्यो, अब पुरा राउन्ड हान्नुपर्छ, जाम हुन्छ नि त।
जाम पनि छ, यसले गर्दाखेरि अन्त जाम बढ्यो होइन त?
झन् भन्नु हजुर,
के भन्नुहुन्छ यो बनाउनु पर्ने निकायलाई तपाईँ?
यो बनाउनु निकायलाई हामीले भन्नै पर्दैन, उहाँ आफै आएर बुझेर गर्नुपर्ने काम हो यो। जनताले भनिरहेन भन्दा आफै आएर गरे त राम्रो हो नि।
हो।
मेरो पूजन पोखरेल। बनाउने त अब यो कहिले हो कहिले हो, आम जनताको यो प्रब्लम त भइसक्यो।
के भन्नुहुन्छ बनाउनु पर्ने सरकारी निकायलाई?
हाम्रो अब यो विकास हुनलाई धेरै गाह्रो छ सर, जहाँ पनि यो यस्तै हुन्छ है, यो भत्किने मासिने त भइ नै राखेको छ, तर निकायहरूले एकदमै कमजोरी भइरहेछ क्या यहाँ।
अँ।